जनवरी 20 पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आफ्नो दोस्रो कार्यकाल सम्हालिसकेपछि अमेरिकाको अध्यागमन क्षेत्रमा धेरै व्यापक रूपमा चाहिँ तपाईँको धेरै चेन्जेसहरू चाहिँ आइसकेका छन्, परिवर्तनहरू आइसकेका छन्। कति देशको टिपिएसहरू खारेज गरिसकेको छ भने कति देशमा चाहिँ तपाईँको प्लेनमा इलिगल जो क्राइममा संलग्न थिए, जो चोरी डकैती जस्तो क्रिमिनल रेकर्डहरू थिए, जसको चाहिँ अदालतले चाहिँ पहिले नै चाहिँ उनीहरूको मुद्दा खारेज गरेर देश निकालाको लागि चाहिँ आदेश दिइसकेको थियो। उनीहरूलाई चाहिँ विभिन्न देशमा चाहिँ प्लेन चार्टर गरेर चाहिँ तपाईँको पठाइएको थियो। जस्तै इन्डियामा पनि दुई तिनवटा फ्लाइट गइसक्यो भने भेनेजुएला, होन्डुरस, मेक्सिको, ग्वाटेमाला होइन, धेरै देशमा गइसकेको थियो। तर नेपालमा चाहिँ मान्छेहरू डिपोर्ट भइरहेका थिए, तर चाहिँ प्राइभेट प्लेन चार्टर नगरिकन तपाईँको त्यो नर्मल फ्लाइटहरू मार्फत चाहिँ आइसले चाहिँ जिम्मा लाएर चाहिँ पठाइरहेको थियो। तर हिजो चाहिँ अमेरिकाबाट नै प्लेन चार्टर गरेर चाहिँ तपाईँको 8जना चाहिँ नेपालीहरू चाहिँ डिपोर्ट गरेर अमेरिकी प्लेनले नेपाल लगेर चाहिँ 8जनालाई चाहिँ पर अध्यागमन विभागमा चाहिँ जिम्मा लाएर फर्किसकेको छ। हिजो डिपोर्ट हुने 8जना चाहिँ हिजो चाहिँ डिपोर्ट भएर चाहिँ 9जना चाहिँ नेपाल पुग्नु भएको छ। तर 8जना चाहिँ अमेरिकी सेनाको प्लेन मार्फत चाहिँ नेपाल पुग्नु भएको थियो, जुन प्लेन चार्टर गरेर पठाइएको थियो भने एकजना चाहिँ रेगुलर फ्लाइट मार्फत चाहिँ नेपाल पुग्नु भएको भनेर जानकारी छ। र 9जनालाई चाहिँ नेपालको अध्यागमन विभागमा बुझाएर अमेरिकी टोली चाहिँ फर्किसकेको थियो। उहाँहरू चाहिँ सपना थियो होला अमेरिका छिर्ने, राम्रो जीवन बनाउने, त्यसरी हिम्मत जुटाए, ऋण खोजे, घर जग्गा धितो राखे अनि तल्लो बाटो हुँदै चाहिँ अमेरिका आइपुगे। तर उहाँहरूले अमेरिका कस्तो छ त भनेर अनुभव गर्न नपाउँदै जुन चाहिँ उहाँहरूले बोर्डर क्रस गरेपछि जहाँ चाहिँ अमेरिकी बोर्डर पट्टुले चाहिँ हिरासत लिन्छ, वहीँबाट चाहिँ पक्रेर आइसलाई बुझाएर आइसले चाहिँ लगभग 5 महिनादेखि 9 महिनासम्म चाहिँ जेलमा राखेर डिटेन्सन सेन्टरमा राखेर चाहिँ उहाँहरूलाई चाहिँ अमेरिकाबाट डिपोर्ट गरेको थियो। र उहाँहरूले जुन चाहिँ आफ्नो देशमा चाहिँ बस्न नसक्ने भनेर चाहिँ बस्न नसकेको, आफूलाई खतरा भएको विभिन्न विषयमा चाहिँ उहाँले अपिल गर्नुभएको असाइलमको चाहिँ इन्टरभ्यू चाहिँ भित्रबाट नै आइसले चाहिँ डिनाइ गरेर उहाँलाई चाहिँ डिपोर्ट गरेर चाहिँ नेपाल लगेर छोडेर आएको अवस्था हो। यो चाहिँ अमेरिकी टोलीले यहाँबाट डिपोर्ट गरेर नेपालको अध्यागमनमा बुझाइसकेपछि अध्यागमन विभागले चाहिँ आफ्नो प्रक्रियाहरू पुरा गरेर उहाँले चाहिँ मानव बेचबिखन सम्बन्धी चाहिँ मुद्दाहरू हेर्ने प्रहरीकोमा चाहिँ उहाँले जिम्मा लगाउनु भएको थियो। र उहाँले चाहिँ उहाँ गएर चाहिँ उहाँहरूसँग चाहिँ गएर चाहिँ तपाईँहरूलाई चाहिँ कसरी उहाँ पुग्नुभयो भनेर विस्तृत रूपमा चाहिँ उहाँहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ 50 लाखदेखि चाहिँ 90 लाख रुपियाँ नेपाली पैसा खर्च गरेर ब्राजिल हुँदै पानामा, कोस्टारिका, होन्डुरस हुँदै तल्लोबाट चाहिँ अमेरिका छिरेको भनेर चाहिँ उहाँहरूले चाहिँ प्रहरी समक्ष चाहिँ आफ्नो बयान दिनुभएको छ। र उहाँको बयानपछि चाहिँ प्रहरीले चाहिँ आफ्नो उहाँहरूको आफन्तहरूलाई जिम्मा लगाएर पनि छोडिसकेको छ। अहिले चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले अमेरिकामा आफ्नो कार्यभार सम्हालिसकेपछि एकदम आक्रामक रूपमा चाहिँ इमिग्रेसन सम्बन्धीहरू काम भइरहेका छन्। र जस्तै हामीले सुन्न पनि सक्छौँ, पहिला कुनै क्राइम गरिसकेको छ र अहिले बाहिर अमेरिका छोडेर बाहिर जानुभएको छ र आउँदाखेरि तपाईँहरूलाई चाहिँ इमिग्रेसनको मान्छेहरूलाई तपाईँलाई सोध्न सक्छ, तपाईँलाई त्यहाँबाट डिटेन पनि गर्न सक्छ। यदि तपाईँले पहिला कुनै क्रिमिनल रेकर्ड छ र केही छ भने तपाईँलाई त्यहाँबाट सिधै डिटेन्सन सेन्टर पुऱ्याउन पनि सक्छ। यो पनि पहिले पुर्याइरहेको नि, यो एकदम बजार तातिरहेको कुरा पनि हो यो। त्यहाँपछि अहिले म भर्खरै यो भिडियो बनाउनुभन्दा 15-20 मिनट अगाडि म भर्खर कामबाट फर्किँदै थिएँ र म जुन दिन हिँडिरहेको बाटो हुन्छ त्यहाँ चाहिँ लगभग लगभग आज चाहिँ 15-20वटा, म न्युयोर्कमा बस्छु र न्युयोर्कको बिकेयु भन्छ, ब्रुकलिन क्विन्स एक्सप्रेस वे, त्यसको एक्जिटमा चाहिँ आयो 15-20वटा गाडीमा आइसले चाहिँ नर्मल रेन्डमली चाहिँ जसलाई पनि समातेर चाहिँ चेकिङ गरेको अवस्था थियो र मैले भर्खर त्यही देखेर पनि आएको थिएँ। र अनि त्यसपछि म भिडियो बनाउनु पर्छ भनेर चाहिँ म यहाँ आएर जानकारीमूलक भिडियो दिँदैछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। अनि धेरैजनाले सोधिरहेको प्रश्न हो, अहिलेसम्म अमेरिकामा डोनाल्ड ट्रम्पले आफ्नो कार्यभार सम्हालिसकेपछि अहिलेसम्म नेपालीजना कतिजना चाहिँ रिपोर्ट भए त भनेर धेरैजनाले सोधिरहेको कुरा पनि हो। अहिलेसम्म जनवरी 20 पछि डोनाल्ड ट्रम्पले आफ्नो कार्यभार सम्हालिसकेपछि डिपोर्ट हुने नेपालीको सङ्ख्या चाहिँ 38जना छ। अहिलेसम्म चाहिँ 38जना चाहिँ डिपोर्ट भइसक्नु छ। कतिलाई चाहिँ पहिला नै क्रिमिनल रेकर्डहरू भएको, कतिलाई चाहिँ अध्यागमन विभागले चाहिँ आफ्नो केसको छिनोफानो भएर देश छोड्नलाई चाहिँ पहिला नै चाहिँ तपाईँको डिसिजन दिइसकेको त्यस्तोहरू हुनुहुन्छ भने कति धेरै जसो त जो अमेरिका छिर्दा बित्तिकै मेक्सिकोबाट जो बोर्डर पेट्रोलले समातेर आइसको हिरासतमा जानुभएको छ, उहाँहरूलाई चाहिँ सबभन्दा बढी चाहिँ एक्सप्रेस रिमुभल प्रोसिडिङमा चाहिँ लगेर चाहिँ डिपोर्ट गरिरहेको अवस्था पनि छ। अनि यहाँ अहिले धेरै सुन्न पनि सकिन्छ कि जो बोर्डर पेट्रोलबाट निक्लेर जसलाई चाहिँ एपियर टु कोर्ट भनेर दिएको छैन, जो चाहिँ आइस अफिसमा जानुहुन्छ उहाँहरूलाई समातेर डिटेन्सन सेन्टरमा लगेर फेरि चाहिँ तपाईँको इन्टरभ्यू लिइरहेको अवस्था पनि छ। यो चाहिँ मैले यो भनिरहँदा मेरो एक्सपिरियन्स र मैले थाहा भएको कुराहरू तपाईँमा सेयर गरिरहेको, यो कुनै पनि कानुनी सल्लाह चाहिँ होइन। तपाईँलाई यदि कुनै कानुनी सल्लाह चाहियो भने लाइसेन्स प्राप्त कानुन व्यवसायीहरू नेपालीहरू धेरै हुनुहुन्छ न्युयोर्कमा, त्यस्तै अरू स्टेटमा पनि हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर तपाईँले आफ्नो केस सम्बन्धी नै उहाँहरूमा सरसल्लाह पनि गर्न सक्नुहुन्छ। आज प्लेन चार्टर मार्फत चाहिँ नेपाल पुगेका डिपोर्टेसनमा परेका नेपालीहरू चाहिँ फर्काएका नेपाली चाहिँ एकजना चाहिँ डोटीका छन् भने अरू चाहिँ दाङ र रुकुमका रहेको भनेर पनि नेपालको अध्यागमन विभागले जनाइसकेको छ। अहिले यस्तो अवस्थामा कति धेरैजना चाहिँ तल्लोबाट चाहिँ अमेरिका छिर्ने सपना र आफ्नो सुन्दर सुन्दर जिन्दगीको नयाँ थालनी गर्ने हिसाबले आफ्नो जिन्दगी नै दाउमा राखेर आफ्नो घर जग्गा बेचेर जो आएर जो अमेरिका हिँड्दै आउनुभएको छ र अहिले ट्रम्पको अध्यागमन सम्बन्धी एकदम कडा नियमको बावजुद चाहिँ जो अमेरिका छिर्न सक्नुभएको छैन, जो तपाईँको चाहिँ मेक्सिकोमा आएर रोकिनु भएको छ र उहाँसँग पासपोर्ट पनि छैन, अमेरिका छिर्न पनि सक्नुहुन्न, नेपाल फर्कनलाई पासपोर्ट पनि छैन भने चाहिँ तपाईँहरू नेपाल फर्किन चाहनुहुन्छ भने अमेरिकामा रहेको अमेरिकाको वासिङटन डिसीमा रहेको नेपाली दूतावासले चाहिँ तपाईँहरूलाई चाहिँ अनलाइन मार्फत पनि तपाईँलाई चाहिँ ट्राभल डकुमेन्टहरू चाहिँ पठाइदिएर नेपाल जानको लागि सहयोग पनि गरिरहेको छ र त्यो ट्राभल डकुमेन्टको लागि कुनै पैसा नलाग्ने भनेर पनि नेपालको एमबिसीको कर्मचारीहरूले जनाएका छन्। त्यही हुनाले तपाईँलाई कुनै पनि सहयोग चाहियो भने तपाईँले न्युयोर्कमा रहेको नेपाली दूतावासमा पनि तपाईँले इमेल अथवा फोन गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ वासिङटन डिसीमा रहेको हाम्रो नेपाली राजदूतावासमा पनि मेसेज गरेर तपाईँहरूले सहयोग लिन सक्नुहुन्छ। र यदि तपाईँलाई त्यति गर्दा पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई कहीँबाट कुनै सहयोग मिलेन, तपाईँ अप्ठ्यारो हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। होइन मेरो इन्स्टाग्राममा सन्तोष छेत्री छ, त्यहाँ गएर तपाईँले मलाई मेसेज गर्नुहोला। म सक्दो आफै सहयोग गर्ने प्रयास गर्नेछु। र यदि मैले सहयोग गर्न नसकेको खण्डमा मैले राइट पर्सनसँग तपाईँको कनेक्ट गराएर सहयोग सकेसम्म सहयोग गर्ने प्रयास पनि गर्नेछु। आज चाहिँ धेरै दिनको ग्यापपछि भिडियो बनाउने टाइम मिल्यो, नभए नर्मल्ली चाहिँ अमेरिकामा छु र अब तपाईँको काममै बिजी भइराखिन्छ र भिडियो बनाउने फुर्सद पनि हुँदैन। मैले चाहिँ नर्मल्ली अहिले यो विषयको चर्चा चलिरहेको हुनाले मैले यो इमिग्रेसन सम्बन्धी पनि अध्यागमन सम्बन्धी भिडियोहरू बनाइरहेको हुन्छु। नर्मली चाहिँ मैले आफ्नो घुमेको अब डेली लाइफस्टाइलको बारेमा मैले डेली ब्लगहरू बनाउने गर्थेँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद। तपाईँलाई कुनै सहयोग अथवा केही तपाईँको मनमा छ भने कृपया कमेन्टमा गएर लेखिदिनु होला। तपाईँहरूको माया तपाईँले सधैँ गरिरहनु भएको छ, लाइक कमेन्ट सेयर गर्नुभएको छ। Thank you so much for watching. तपाईँ हाम्रो भेट फेरि अर्को भिडियोमा हुन्छ। Thank you.